तपाईँको घर? मलाई चटपटे पानीपुरी चाउचाउ दिन्छु भन्नुहुन्थ्यो।
ओके, तपाईँले चाहिँ लाइक गर्नु चाहिँ नभुल्नुहोस्, च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है गाइजहरू।
हुन त कुनै पनि काम गर्न सजिलो त हुँदैन, गाह्रै हुन्छ होइन।
अब खाना खाने टाइममा चटपटे पानीपुरी खाएर हुन्छ। काम साँचे आफूलाई, खाना साँचे अरूलाई।
लापले बिलाप ए दिए पो त के अरू। हेर्नु न बारीमा फलेको ताजा ताजा टमाटर। हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ बिहानको आफ्नो काम सकेर फेरि घर फर्किँदैछु खाना खानालाई। अब खाना खाएपछि फेरि यतै रिटर्न हुनुपर्छ। अनि आज चाहिँ गणतन्त्र दिवस हो, त्यही भएर घरको सबै मानिसहरूको चाहिँ, मानिस त नभनौँ, घरको हाम्रो बहिनीहरूको अनि मेरो श्रीमान सबैको छुट्टी छ। अनि मेरो चाहिँ छैन, मेरो त छुट्टी हुँदैन नि त, गाह्रो छ, के गर्नु र, जानै पर्यो आउनै पर्यो, आइजाइ के हुन्छ अब दिनहरू। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। अनि अघि म क्लासमा हुँदा मलाई चटपटे पानीपुरी चाउचाउ दिन्छु भन्नुहुन्थ्यो मेरो श्रीमानले, दिनुहुन्छ कि हुन्न गएर मागौँ है त। छन त यहाँ त केही पनि छैन, त्यही पनि जिस्काएको हो कि के हो। म गएर भिडियो गर्छु ल यही बारेमा, देऊ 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 भन्दै आइडिया आयो अहिले। टक्क म जान्छु अनि माग्छु, के भन्नुहुँदो रहेछ उहाँको रियाक्सन हेरौँ है त। चटपटे पानीपुरी चाउचाउ यहाँ चाहियो मलाई, चटपटे पानीपुरी चाउचाउ, छिटो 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 है।
यो खाऊ पहिला।
पानी खान्छु है त। आउँछ कि आउँदैन रहेछ, आज त ठुलै पो लाग्यो त।
त्यस्तो हो कि म के भन्छु भने नि,
एकछिन एकछिन पानी खान्छु पहिला।
अगायो यस्तो चटपटे पानीपुरी खायो भने अल्सर हुन्छ।
अहिले अवे
अब खाना खाने टाइममा चटपटे पानीपुरी खाएर हुन्छ?
हुन्छ, म खाना नि खान्छु। अनि छिटो है, यस्तो आँस देखाएर म चाहिँ कुद्दै कुद्दै आएको त अझ यता।
हुँदैन त्यस्तो।
अनि खै त
आफै त यहाँ आफै त महादेव कसले देला वर भने जस्तो भइरहेको।
आँस देखाएर यसो गर्नु चाहिँ नहुने हो, भएन है यस्तो चाहिँ।
आइहो,
सुन्छ भनेको छ यहाँ कता दिएन मलाई, दिएन, गफ मात्रै लाग्दो रहेछ गफाडी। अबदेखि त कुनै कुरा पनि म पत्याउँदिनँ। ल खानासाना पनि टन्न खाइयो, अब गर्मी हुँदै पसिना झार्दै फेरि लाग्यो आफ्नै कामतिर। अहिले चाहिँ मेरो छुट्टी पनि भइसकेको छ अनि मेरो श्रीमान पनि आउँदै हुनुहुन्छ। यहाँबाट केही सामानहरू लानुपर्ने छ नि त, त्यही भएर म चाहिँ उहाँलाई पर्खिरहेको छु। अब हामी सामानहरू लगेर फर्किन्छौँ है त। अनि आज पनि यता वरिपरिको मौसम देखाउन मन लाग्यो, कस्तो राम्रो हुन्छ हो यो बर्खाको समयमा त। हेर्नु न, धेरै देखाइनँ आज चाहिँ, अलिअलि मात्रै देखाएँ है त। को मान्छे हो यस्तो? को मान्छे हो?
म मान्छे
कता गएर आउनुभएको?
खाँदबारी
गफाडी। ल उहाँसँग नि भेट भयो। अब हामी चाहिँ जान्छौँ सामान किन्न। आफ्नै सुरमा व्यस्त मान्छेहरू छैन दायाँ बायाँ।
यसको स्वादमा मग्न हुँदै।
मसँग नि छ छन त, उसले सक्नु आँटेछ। मेरो नमाग्नु है, आफ्नो आफ्नो हो नि यो त। डल्लो डल्लै किनेपछि आफ्नो आफ्नै हुन्छ नि त। ए के त ला झऱ्यो, खोइ डन्ठा दिनु, झऱ्यो मेरो त।
लोभ गर्ने भएको थियो होला। एउटा उखान सुनेको छ कि छैन?
लोपले लोपले लाप, लापले बिलाप।
काम साँचे आफूलाई, खाना साँचे अरूलाई।
ए दिए पो त के अरू। ए त्यो पनि झर्छ है म त। घाम भएको बेला सबै त होइन नि, फेरि अलिकति मात्रै
नमिठो लाग्ने मान्छेहरू नखाउनु है।
होइन, तिर्खा लागिरहेको छ। अब के गर्नु त, म यहीँ पर्खिन्छु, उता नलैजानु त्यो होइन बाइक, यहीँ हुँदैन कार्टुन पनि। अब लिफ्ट के पो भन्छ ओइ त्यो उयो माग्नेलाई, लिफ अरे, लिफ्ट भनेको पात पो त हो, खै भन्नु आएन। अब गाडी रोक्ने बसेको जस्तै बस्नु पर्यो। अब म चाहिँ उसलाई लिफ्ट माग्न बस्नु पर्यो। यहाँ मेरो सामान धेरै छ, अब के को धेरै भन्नु, गर्मीले आँखै हेर्नु भएको छैन, यति गर्मी आमामा। झन् अहिले त हेर्नु न घाम टल्केर मेरो अनुहार पनि टल्किरहेको होला। यस्तै छ दिनहरू। गर्मीको बेला झन् यसरी घाम चर्किँदाखेरि त हैट के भन्नु र, टक्कसँग सवारी भयो। अब म चाहिँ नचिनेको मान्छे जस्तो कता कसरी माग्छ हौ, फेरि आएन। रोक्नु रोक्नु रोक्नु, म तपाईँको घर लैजानु हुने कि नलैजानु हुने?
कहाँ जाने हो? घरमा त नलाने, मनमा हो भने लाने,
ओ यसै भन्दा रहेछ अरूले माग्यो भने नि। राम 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 राम, त्यो भनेको के हो?
मनमा हो भने लाने।
के भन्छ मान्छेहरू, घर नलैजाने बाहिर बाहिर लाने जस्तो कुरा पो गर्छ त।
आइया हो,
म हुँदा हुँदै त्यसो भन्दा चाहिँ नि अहिले। अब चाहिँ सरर हावा आउँछ है। राम राम राम।
भ्लग बनाएको देखेको
हजुर,
भ्लग बनाएको देखेको।
अब चाहिँ शीतल भयो नि त। ल अब चाहिँ भिडियो गरेको नि सुनिँदैन, यतादेखि अनुहार पनि राम्रोसँग देखिँदैन होला। हामी चाहिँ घर फर्क्यौँ है त साथीहरू। चाहिँ अब यताको बाटो छिर्नुपर्ने हुन्छ, उताको बाटो चाहिँ पर बनाउँदै हुनुहुँदो रहेछ कि, अनि बाटो रहेन रहेछ, त्यही भएर आज अर्को नयाँ बाटो गइदिएको है हामी। अब यतातिर पो कस्तो छ तर बाटो कस्तो छ थाहा छैन। मौसम चाहिँ लास्टै राम्रो हो क्या नि आजभोलि। बर्खातिर यही मनपर्छ भनेको क्या मैले, हिउँदोतिर चाहिँ त्यो पानी चाहिँ पर्दैन, तर दिन चाहिँ ढुम्म वारिपारि पनि मजाले देखिँदैन नि त। अनि यो बर्खामा चाहिँ यस्तो क्लियर देखिन्छ क्या डाँडाहरू, त्यही भएर मनपर्छ। हाम्रो चाहिँ अफरोड सुरु भयो है। ए बाटोहरू चाहिँ यस्तै छ, तर लैजानुहुन्छ लागिराखेको छ, राख्नु पर्यो बाइक, अहिले लड्यो भने ओर्लिनु पर्यो नि। अब यहाँ घुम्ती आइपुग्यो है, घुम्ती। यहाँनिर चाहिँ मलाई डर लाग्छ, बङ्ग जानुहुन्छ नि त,
नजाने
नजाने जानु जानु। यहाँदेखि चाहिँ हेर्नु त भक्कानिएर झर्छ नि त बङलङ्गै, त्यही भएर डर लाग्छ। उसको घर पनि आइपुग्यो, अब छोप्नुपर्छ नि हौ। थोत्रे पालले भए पनि पानी पर्दाखेरि छेक्छ पो, त्यसले पनि धेरै काम पो गर्छ त है।
यस्तो
हेर्दाखेरि सिम्पल देखिन्छ तर यसको काम धेरै इम्पोर्टेन्ट छ नि फेरि, होइन त? आज चाहिँ छुट्टी भएर साथी खुसीले गणतन्त्र दिवस मनाइरहेको छ है। यिन हौ भन, कस्तो म यहाँ मरिमरि बोक्दैछु, झोलामा पनि छ मेरो अरू अरू सामानहरू। अब हेलमेट दिन्छ है, म त नबोक्ने है। यस्तो रित्तै त हिँड्ने वातावरणै छैन नि यता। ल साथीहरू, अहिले चाहिँ म घर आयो वरिपरि बारी पनि आइसकेको छु। यहाँनिर मेरो सामानहरू छ। अनि यहाँ चाहिँ अब यो ठाउँमा चाहिँ खनेर बोडीहरू लाउनु पर्ने छ नि त। मैले चाहिँ यहाँनिर छ यो बोडीको बिउ। यो बोडी चाहिँ राम्रो फल्छ, यसको गेडा पनि छ यहाँ अलिकति। अनि यताको यो घाँसहरू हटाएर बोडी छरिदिनु पर्यो। म चाहिँ अब चारोहरू पनि उखालिदिउँ कि के गरौँ हौ। गर्मीले गाह्रो छ हौ साथीहरू, हेर्नु न घाम चाहिँ लागेको छैन तर गर्मी चाहिँ ओभर लिमिटै क्रस गरिसक्यो क्या। यति धेरै गर्मी छ, यति धेरै गर्मी छ, कुरै नगरौँ। ल साथीहरू, मैले यताको यो थोरै पाटा चाहिँ खनिसकेँ। अब यतापट्टिको बाँकी छ अनि यतापट्टिको बाँकी छ। अब यहाँ चाहिँ खनेर मात्र पनि हुँदैन, फेरि मल लिएर मल लगाएर फेरि त्यसलाई ड्याङ बनाएर रोप्नुपर्ने हुन्छ। गाह्रो हुन्छ हौ, कहिले रोपिसक्नु। यहाँ म खन्दै थिएँ खन्दै थिएँ, मेरो बजार जाने अस्तिको माइली बहिनी आइपुगेछ है भिडियो बनाउन। अब मैले चाहिँ क्यामेरा उसलाई हस्तान्तरण गरेँ। हेलो, स्वागत छ, भिडियो गर्नुहोस् अब हजुरले।
हेलो, स्वागत छ।
ल कतादेखि आएँ, के के गरेँ, कसो गरेँ सबै भन्नु।
म चाहिँ निङ्ग्रो टिपेर आएको, अब चाहिँ बेच्न जाने। अनि भोक लाग्यो, अनि भाउजूहरूकोमा भोक खाजा खाएँ। अनि ऊ पर चाहिँ पानी पर्न थालेछ, अनि यता चाहिँ पानी पर्न थालेको छैन। अब बोडी टिप्नुहुन्छ भाउजूले। अनि हाम्रो चाहिँ साह्रै आज चाहिँ रमाइलो भयो। खेत पनि आज स्कुल लागेको बाटो कहिले गएको थिइनँ, आज गयो, मजा आयो कि। मकै फलिसकेको छ, मकैको कपाल हुक्काइसकेको छ। भाउजूको एउटा भएको बाँकी पनि छुट्यो। म चाहिँ पराल फुल एउटा म पकाउँछ। म एउटा तपाईँलाई गीत सुनाउँछु, ओके ओके भन्नुहोस्, ओके ओके। तपाईँले चाहिँ लाइक गर्नु चाहिँ नबिर्सिनुहोस्, च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोस् है गाइजहरू। देउरालीको पीपलमा सँगै कसम खाएको, बेहुली भनी बस्नु तिमी जन्ती लिएर आएको, म तिम्रै साथमा भइदिए हुन्थ्यो भन्छ यो मेरो आत्मा, लाग्छ माया तिम्रै कि।
ल साथीहरू, म चाहिँ यहाँ बजारको लागि अलिकति बोडी टिपेर ल्याएँ। यहाँ बोडी रोप्नु भनेको, तर यहाँ बोडी टिप्दै मेरो चाहिँ दिन जान आँट्यो। प्लस यहाँनिर मैले मुन्टा पनि टिपेको छु, चाहिँ फर्सीको मुन्टा हो साथीहरू। कहिले रोप्नु त हौ, हाम्रो माइली बजार जाने अरे, अनि मेरो पनि सामान लगिदिन्छ। तर म फ्रीमा पठाउँदिनँ उसलाई, यो बेच्न पठाए बापत केही न केही चाहिँ दिइराखेको हुन्छु होइन त। ल साथीहरू, मैले चाहिँ यताको बोडीहरू अनि अलिअलि मुन्टा चाहिँ बहिनीलाई पठाइसकेँ। अब फेरि म चाहिँ आफ्नै काममा निरन्तर अघि बढ्नेछु। थोरै छ खनिसक्नु बाँकी, यति मात्रै छ। आज रोप्नु भएन भने चाहिँ म भोलि रोप्छु। अब आजै सक्नुपर्छ भन्ने पनि छैन नि त। अब आज जति सक्छु सक्छु, नसकेको काम आफ्नै हो, अब आफैले गर्नुपर्ने हो, भोलितिर गर्छु है त। ल साथीहरू, मैले यति चाहिँ टक्क खनिसकेँ है। अब यति चाहिँ खनिसकेँ। अब यो बिउ लाउनको लागि रेसा रेसा बनाउनु पर्ने हुन्छ नि त, अब म त्यो बनाउँछु। एकछिन सिमीमारीमा पसेको त्यहाँ हेर्नु न, फोकै फोका आएछ हौ हातमा त। झुसले छोयो कि के भयो है। जति साँझ परे पनि, जति दिन ढल्के पनि यो गर्मी चाहिँ ढल्केन कहिल्यै पनि। हुन त काम गर्दा गर्मी नै हुन्छ, त्यही भएर पनि हो। ल फाइनली साथीहरू, मैले चाहिँ यो ड्याङ पनि बनाइसकेँ है।
अब यसमा बिउ छरिदिने, त्यस पछाडि माथि माथिबाट मल लगाइदिने भइहाल्छ। गलियो साथी, मजाले गलियो, तिर्खा पनि लाग्यो। घर गयो भने भुलिहाल्छ अब। गाह्रो छ हौ, कतिचोटि मैले गाह्रो छ गाह्रो छ भनिसकेँ है। हुन त कुनै पनि काम गर्न सजिलो त हुँदैन, गाह्रै हुन्छ होइन, त्यही पनि गर्नै पर्छ, खानै पर्यो, लाउनै पर्यो। लाउनु पर्यो त के भन्नु, खानाको लागि नै त गर्ने हो। हाम्रो यो पेटको लागि दुई छाक खानाको लागि गर्नुपर्छ। मान्छेले यति धेरै पसिना बगाउनुपर्छ, कुरै नगरौँ। अब पहिल्यैदेखि गर्दै आएको गर्नुपर्छ, अझै गर्दै अघि बढ्नुपर्छ होइन त। अब चाहिँ मेरो काम भनेको यो बोडी केलाउने है। यो बोडीको बिउ केलाएर यसको दानालाई यहाँ जम्मा पार्ने, अनि यही दानालाई चाहिँ टक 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 गाडिदिने। केलाउँछु ल अब यो। ल साथीहरू, यहाँ बोडी रोपेर नै सकिसक्यो। अब बाँकी भनेको चाहिँ यहाँ मल लगाउन मात्र छ। अब आज रात परिसक्यो अनि डोको पनि छैन। अघि डोको चाहिँ यहाँ बोडी र मुन्टा बोकाएर बहिनीलाई पठाएँ। अब भोलिको काम बाँकी रहेको छ यहाँ मल लाउन, त्यस पछाडि तल अर्को बोडी पनि रोप्नुपर्ने छ, त्यो भोलि नै गरौँ ल। अनि हेर्नु न बारीमा फलेको ताजा ताजा टमाटर, यो चाहिँ सानो खालको टमाटर हो। यसको अचार खानुको लागि मैले बोकेको छु, पाकिसकेछ कि। अनि त्यहाँ तलको त बोट पनि मरेछ, त्यही पनि पाक्न चाहिँ पाकिरहेको रहेछ। रात पनि पऱ्यो साथीहरू। अब आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्नुपर्छ। जो जतिजनाले अहिलेसम्म हेरेर आइदिनु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। बाई बाई, हात खाली छैन है, बाई।